चलचित्र आप्पा-को प्रदर्शन आजदेखि भारतका विभिन्न सिनेमा हलहरूमा सुरु भएको छ। आज कालेबुङ ड्रिम थिएटरमा पहिलो सो सुरु हुन अघि निर्देशक अनमोल गुरुङ, नायक दयाहाङ राई, सिद्धार्थ तामाङ अनि अलोना काबोले नेपालबाट राम्रो रेस्पोन्स प्राप्त भएको अनि यसले भारतमा पनि उस्तै रेस्पोन्स पाउने आशा व्यक्त गरेका छन्।
सो मच तपाईँ सबैजना इन्डिया रिलिजको यो फर्स्ट डेमा आउनुभयो, फर्स्ट डे फर्स्ट सो। हामी सो सरी, हामीले प्रिमियर किन नगरेको भन्दाखेरि कल्चरलाई अलिकति चेन्ज गर्ने हामीले कोसिस गरेको। अनि तपाईँहरू सबैजना आइदिनु भएको लागि thank you. Now the house is open, तपाईँहरूलाई जे प्रश्न छ सोध्न सक्नुहुन्छ।
दयाहाङजी, नेपालमा यसको यो आप्पाको क्रेज कस्तो थियो?
नेपालमा एकदमै राम्रो थियो र अहिलेसम्म पनि राम्रो भइरहेछ। अनि हामीले त्यहाँ प्रिमियर गरेका थियौँ, प्रिमियरको एकदमै राम्रो प्रतिक्रिया आयो। अनि त्यस पछाडि अडियन्सले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ र हाम्रो यो कोसिसलाई झन् एकदमै स्वीकार्नु भएको छ, जुन कि निकै लामो समय पछाडि हामीले हाम्रो सिनेमा इन्डियामा पनि रिलिज गर्दैछौँ। त्यस कारणले झनै धेरै दर्शकहरू, फिल्म मेकरहरू एकदमै उत्साहित हुनुभएको छ।
भारतमा तपाईँहरूको आशा कस्तो छ?
पहिलो कोसिस हो, धेरै लामो समय पछाडि हामीलाई अपेक्षा चाहिँ के छ भने अलि यो कति इन्फर्मेसन गएको छ त्यो त थाहा छैन है, जतिले थाहा पाउनु भएको छ उहाँहरू चाहिँ आउनुहुन्छ जस्तो लागेको छ र यो हाम्रो सुरुवात हो, यसलाई हामीले निरन्तरता दिनेछौँ। मतलब कि अनमोल हामी अथवा अलोना अथवा सिद्धु हामीले गरेको काम मात्रै होइन, अरू नेपाली सिनेमालाई पनि हामी यसरी नै निरन्तरता दिनेछौँ। र पहिलो धेरै पछाडिको एउटा बाटोमा हामीले हिँड्नु पाएकोमा चाहिँ एकदमै खुसी छौँ। यसमा तपाईँहरूले साथ सहयोग दिनुहुनेछ भन्ने हामीलाई ठुलो अपेक्षा छ।
नेपालमा यो प्रिमियरपछि हामीले धेरै समीक्षाहरू पनि हेर्न पायौँ, त्यसमा पक्ष विपक्ष दुवैका कुराहरू आइरहेछ।
हजुर हजुर हजुर।
तपाईँहरू आफैलाई चाहिँ कस्तो लागिरहेछ? माने तपाईँहरू आफ्नो काममा सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूको कमी कमजोरीहरू विशेष कहाँ छ?
हामी एकदमै सन्तुष्ट छौँ। कमी कमजोरी नभएको होइन, हाम्रो सिनेमामा केही कमी कमजोरी छ जो हामीले भन्यौँ, एउटा कोसिस गरेका थियौँ। जुन कोसिसमा चाहिँ नि के छ भने रेगुलर मेकिङ अथवा रेगुलर टेलिङ अथवा एउटा स्ट्रक्चरमाथि यो सिनेमा छैन। त्यस कारणले कतिपय हामीले रेगुलर स्ट्रक्चर हेरिरहँदा अथवा रेगुलर मेकिङको अथवा टेलिङको हिसाबले केही कमी कमजोरीहरू छ होला, तर यसलाई हामीले अर्को हिसाबले कथा भन्ने कोसिस गरेका छौँ। त्यस कारणले रेगुलर हेर्ने आँखालाई अलिकति फरक पर्ला, तर जसले टेस्ट नयाँ खोज्नुहुन्छ अथवा आफ्नोपना खोज्नुहुन्छ त्यहाँ चाहिँ भेटाउनुहुन्छ।
अनमोलजी, विशेष गरी यो सिनेमालाई लिएर पटकथामाथि आलोचकहरूले टिप्पणी गरिरहेको अवस्था पनि छ होइन? नेपालको धेरै चर्चित पत्रिकाहरूले पनि यो बारे रिभ्यू लेखिरहेछ। अब यो बारे तपाईँको प्रतिक्रिया कस्तो छ?
यस्तो हो, रिभ्यू एकजनाको उयो हो, अनि त्यसकै जसले आलोचना गरेर रिभ्यू लेख्नु त्यसको मुनिपट्टिको कमेन्ट्स पनि सायद तपाईँहरूले ज्ञानी भएर पढ्नुभयो होला, त्यो मान्छेको आफ्नो रिभ्युज त्यहाँ पनि छ होइन। सो त्यसले गर्दाखेरि कुनै पनि कुरा पर्फेक्ट हुँदैन नि त, यिङ छ भने याङ हुन्छै हुन्छ होइन, सही छ भने गलत हुन्छै हुन्छ। पर्फेक्ट फिल्म त हामीले एकदमै बनाएको छैनौँ, तर डेफिनेटली हामीले स्वीकारेका छौँ हाम्रो गल्तीहरू पनि जानेर यसमा छौँ। तर यो पनि हो, उहाँ जो पनि समीक्षकले उहाँ कुराहरू लेख्नुभयो होइन, त्यो कुरामा उहाँहरूले पोजिटिभ कुराहरूलाई पनि लिइदिनु भयो, नेगेटिभ पनि छ हाम्रो कतिवटा कुराहरू। तर ओभरअल हेर्दाखेरि प्याकेजमा अल्टिमेटली मैले सुरुवातीदेखि नै मेरो सोच यो थियो कि यो फिल्म चाहिँ अडियन्सको लागि, कमन मान्छेको लागि, मनदेखि मनसम्म बनाएको भन्ने मेरो डायलग भनिबस्थेँ। अनि जसले यो फिल्मलाई दिमागले नहेरेर मनले हेर्न आउनुभयो, उहाँले एकदमै असाध्यै मन पराएर जानुभयो। जसको दिमाग एउटा स्ट्रक्चर उहाँले भनेको फर्मेटमा बसिसकेको थियो, त्यो फर्मेटदेखि बाहिर अलिकति आउँदाखेरि माथि तल भयो जस्तो मलाई लाग्छ। तर पनि पर्फेक्ट फिल्म त बनाएको छैनौँ, तर एकदमै एन्टरटेनिङ फिल्म चाहिँ बनाएको छ जस्तो लाग्छ।
विशेष गरी भारतको परिप्रेक्ष्यमा अहिलेसम्म तपाईँहरूको कतिवटा हलमा यो चल्दैछ?
अहिले आज चाहिँ 31 छ। अब यहाँदेखि एभ्री डे थिएटर्सहरू बढ्दै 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 गइरहेछ।
मूल रूपमा आप्पाले भन्नु चाहेको या समाजमा एउटा सन्देश दिनु चाहेको चाहिँ के हो मूल रूपमा?
आप्पाको सबैभन्दा ठुलो सन्देश नै यही हो कि आपा अनि छोरा अनि अथवा आपा अनि उसको सन्तानको सम्बन्ध चाहिँ लाइफ बेस गरेर चाहिँ मायाकै कथा भन्न खोजेको। माया चाहिँ अहिलेसम्म लिमिट भइरहेको थियो केटा र केटीको लभ स्टोरीमा मात्र, तर माया भन्ने त्यो मात्र नभएर बाउ अनि छोरा, बाउ अनि छोरीको सम्बन्ध पनि हुनसक्छ र त्यसभित्रको जीवनका कथाहरू हो आप्पा।
जुन माया दुईजना प्रेम प्रेमिकाको बिचमा मात्रै होइन, आपा र छोरा बिचको भन्ने कुरा नेपालमा पनि यही कुरा उठिरहेको थियो। आपा र छोराको जुन सम्बन्ध छ त्यसलाई दर्शाउने कुरा बिचमा प्रेमको कथा पनि हालिएको छ। यसले अलिकति चलचित्रको जुन कथा मुख्य विषयवस्तु छ त्यसलाई अलिकति अन्यत्र दोहोऱ्याएको छ भन्ने छ नि।
कहिले पनि होइन नि। मलाई चाहिँ के लाग्छ भने लाइफमा पनि त एउटा मात्रै त कहाँ हुन्छ त, तपाईँ लाइफ जीवन जिउँदाखेरि पनि त चार पाँचवटा एङ्गलबाट जिरहनु भएको छ। मेरो आफ्नो पर्सपेक्टिभ चाहिँ त्यो छ कि जस्तो मैले मेरो बाउसँग सम्बन्ध जिउँदाखेरि जीवनमा मैले मेरो बाउसँगै मात्रै सम्बन्ध त जिउनु सक्दिनँ नि त, मेरो त गर्लफ्रेन्ड पनि छ, बुढी पनि छ, नानी पनि छ, छोरी पनि छ, सबै कुराहरू हुन्छ। र मलाई लाग्छ त्यो दृष्टिकोणले हेर्नु चाहिँ सायद जो समीक्षकले लेख्नुभयो त्यो चुक्नुभयो जस्तो लाग्छ मलाई त्यसमा।
अनमोल आफैलाई चाहिँ यो चलचित्र बनाएपछि जुन गोरेटो पक्रिएर हिँडेको छ त्यसमा के लागेको छ, अनुभव कस्तो
हजुर, मलाई सबैभन्दा इम्पोर्टेन्टली म जस्तो हाउडे मान्छेलाई पनि कन्फिडेन्स आएको छ र मलाई के लागेको छ भने मभन्दा अति डाइनामिक कथा लेख्ने, कथा बनाउने, कथा भन्ने मान्छेहरू छ यहाँनिर, उहाँहरूको लागि चाहिँ म चाहिँ एउटा सानो बाटो मात्रै हुन सक्यो भने म आफैलाई एकदमै धन्यको मान्छु।
दयाहाङजी, भारतमा र नेपालमा सँगसँगै यो माने यो प्रिमियर भएको सो चलिरहेको यो प्रथमचोटिको घटना हो। तपाईँलाई यो माथि ओभरअल अनुभव कस्तो छ?
अब एकदमै उत्साहित छु है, अनुभव भन्दा नि अब यस पछाडि यो आउने परिणामले, यो जो रिजल्टले चाहिँ अब बाँकी दिन तय गर्ला। हाम्रो एउटा सानो कोसिस हो यो है, नेपाली सिनेमा बजारलाई चाहिँ अलिकति बाहिरसम्म अलिकति फराकिलो बनाउने एउटा कोसिस हो यो। यसले एउटा सुरुवात गरेको छ। अब भोलिको यसको परिणामले अथवा तपाईँहरूको साथ सहयोगले अब के भनिन्छ, कतातिर बाटो लान्छ, तर हामी यसलाई निरन्तरता चाहिँ दिनेछौँ।
यो पिक्चर त आयो होइन, यो फिल्म इन्डस्ट्रीमा भारत र नेपाललाई जोड्ने दिशामा यो आप्पाले के कस्तो भूमिका निर्वाह गर्ला भन्ने?
Okay, good question. जहिले पनि हामी कल्चरल्ली एउटै आधार हो हाम्रो है। जस्तो अब हामी नेपाली भाषीको कुरा मात्रै नगरौँ, अरू भाषीसँग पनि हाम्रो संस्कार अलिअलि मिल्न जान्छ, किनभने हामी अक्सर चाहिँ नि साउथ एसियन कल्चरहरू चाहिँ नि उस्ता उस्तै होला हाम्रो जीवन अथवा लुवाई खुवाई अथवा अरू बाँच्ने शैलीहरू उस्तै होला। त्यस कारणले हामी टाढा अथवा यो छैनौँ जस्तो लाग्छ मलाई, महसुस भइरहन्छ। तर त्यो माथि पनि हामी अर्को भाषीको हिसाबले त हामीसँग धेरै नजिक छ। र पोलिटिकल्ली कुरा गरेको होइन, कल्चरल्ली चाहिँ कुरा गर्दाखेरि भारतले नेपाली कल्चर चाहिँ सानो हिसाबले मात्रै देखिरहेको छ होइन। भारतलाई त हामी सिङ्गो आँखाले हेरिरहेको हुन्छौँ, डल्लै देखिरहेको हुन्छौँ, तर नेपाली कल्चर चाहिँ नि भारतले, मैले पुरा पुरा भारतको कुरा गरिरहेको हो, पुरा भारतले चाहिँ नेपाली कल्चर चाहिँ नि त्यसरी देखिरहेको छैन। यसले चाहिँ नि एउटा बाटो बनाउला र भोलि सिङ्गो भारतले नेपालको संस्कार अथवा संस्कृति अथवा त्यहाँको जीवनशैली बिस्तारै हेर्दै जाला, मलाई यो लाग्छ।
अच्छा, यसको बजेटको बारेमा यो कतिको लगानीको हो अलिकति बताइदिनुहोस् बजेट।
यो बजेट चाहिँ हामीले एकदम कोसिस गरेको छौँ नभन्ने, किनभने तर यति चाहिँ भन्छु यो एकदम राम्रो बजेट बनिएको, जति लाग्नुपर्ने हो पैसा तिरिएर बनाएर जसले काम गरेको छ सबले पैसा तिरिएको छ, त्यसैले गर्दा बजेट निकै राम्रो नै छ। तर
दयाहाङजी, सम्भवित पहाडमा अथवा कालेबुङमा पहिलोचोटि होला तपाईँ नेपालबाट आएर चलचित्र खेल्नुभएको, फेरि दोस्रोचोटिको लागि मन बनाइराख्नु भएको छ, त्यस्तो निक्ल्यो भने?
हजुर हजुर, जरुर जरुर जरुर, पक्का आउँछु,
सिम्पल कुरा। दयाहाङजी, तपाईँ आपा भइसक्नु भएको छ एउटा चलचित्रको निम्ति। आगामी दिनहरूमा माग्यो कसैले, स्क्रिप्टले माग्यो भनेदेखि तपाईँ बाजे आखे पनि बनिने हो कि?
पक्कै। मलाई एकदमै रहर छ कि मेरो भविष्यमा म अगाडि नै, म भविष्यमा भनौँ न जुन उमेरको सोच अथवा जुन मनोविज्ञान बोकेर अब 10-12 वर्ष 15-20 वर्ष पछाडि आउने जुन मेरो सोचहरू छ त्यो अहिले नै आफूले एक किसिमले अनुभूत गरौँ भन्ने मन लागिरहन्छ। त्यति बेला हेर्दाखेरि पनि म त्यति बेलाको जीवन र अहिलेको मैले काम गरेको कोसिस चाहिँ नि दाँजेर हेर्न मन छ।
ठिक छ, ओके।
ओके सिद्धार्थ, यसरी प्रसिद्ध नायकसित है, अभिनेतासित काम गर्नु पाउँदा कस्तो खुसी लागिरहेछ?
फर्स्टमा भन्नुभयो भने त एकदमै खुसी लागिरहेछ। भनौँ न,
हजुर,
एकदमै एकदमै धेरै खुसी लागिरहेछ होइन। आफूलाई म लकी पनि फिल गर्छु होइन। फर्स्ट टाइम डेब्यू फिल्म यत्रो सिल्भर स्क्रिनमा हुनु मेरो लागि एकदमै भनौँ न धेरै नै ठुलो कुरा हो मेरो लागि।
नेपालमा फ्यानहरू कतिको
एकदमै धेरै, एकदमै धेरै हुनुहुन्छ।
तपाईँलाई कस्तो लागिरहेछ?
म आफूले आफूले एकदमै लक्की फिल गर्छु है। यत्रो ठुलो प्रोजेक्टमा होइन, हाम्रो फिल्म इन्डस्ट्रीको सिनियर आर्टिस्टहरूसँग काम गर्नु पाउँदा एकदमै लक्की फिल गर्छु होइन, एप्रिसिएट फिल गर्छु। अन्त त्यही हो, अब हाम्रो कालिम्पोङबाट पनि होइन, अब एउटा फिल्म इन्डस्ट्रीमा पनि करियर छ भनेर चाहिँ अब we are trying to do that होइन। अन्त एउटा त्यो बाटो खोल्नु खोज्दैछ हामी चाहिँ।
आप्पाकै माध्यमले फिल्म इन्डस्ट्रीमा पस्नु भएको छ है, आप्पालाई कसरी हेर्नु भएको छ?
हजुर, आप्पा।
आप्पाकै माध्यमले तपाईँ पस्नु भइरहेछ फिल्म इन्डस्ट्रीमा पहिलोचोटि है, फिल कस्तो भइरहेछ आप्पालाई लिएर?
हजुर हजुर, मेरो आप्पाले चाहिँ एकदमै गर्व फिल गर्नुहुँदैछ है। अन्त प्रिमियर सोमा पनि आउनु भएको थियो होइन। अन्त आज बिहान पनि, हिजो बेलुकी आएँ म, भेट्नु पाइनँ, बेलुकी सुतिसक्नु भएको थियो। अन्त आज बिहान आप्पासँग बसेर बात गरेँ होइन, एकदमै गर्व फिल गर्नु भइरहेको छ।
अर्कोतिर आज ड्रिम थिएटरमा पहिलो सो हाउसफुल रहेको थियो भने दर्शकहरूले चलचित्र राम्रो लागेको बताएका छन्। चलचित्रले बाबा छोराको सम्बन्धलाई लिएर राम्रो सन्देश दिएको अनि हेर्दा आफूहरूलाई भावुक बनाएको पनि दर्शकहरूले बताएका छन्।
कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदमै राम्रो।
कुन चाहिँ पक्ष तपाईँलाई राम्रो लाग्यो?
आपाको रोल पनि अलिक राम्रो रहेछ। हजुर, ल हजुर, thank you.
अनि तपाईँलाई कति इमोसनल बनायो?
हजुर, इमोसनल।
घरमा तपाईँको आपा हुनुहुन्छ कि?
हजुर, हुनुहुन्छ।
यो समय कति मुभी हेर्दा कति आपालाई सम्झिनु भयो?
हजुर, एकदमै राम्रो, एकदमै हजुर।
के भन्नुहुन्छ अन्य जसले यो मुभी हेरेको छैन उहाँहरूको लागि के भन्नुहुन्छ?
हजुर, अरू सबैले पनि यो मुभी हेर्नु भनेर चाहिँ एकदमै राम्रो लाग्यो। हजुर।
ओ दादा, संदकफू जाएगा?
वो देखिए हमारा अंग्रेज का जमाना का गाड़ी। दादाजी, आप लोग क्या खाएगा? मोमो, थुक्पा, भात।
क्या चीज का मोमो मिलेगा?
लाङ्सा, फाक्सा, थाक्सा,
अबुई लु, अति राम्रो लाग्यो।
कस्तो लाग्यो? के चाहिँ विशेष तपाईँलाई राम्रो लाग्यो? कुन चाहिँ कुरा चाहिँ सबभन्दा राम्रो लाग्यो?
राम्रो आपाको एकदम एक्टिङ पनि साह्रो राम्रो लाग्यो हो। नानीहरूको माने हिरो हिरोइन पनि एकदमै राम्रो, एक्टिङ राम्रो, एक्सन राम्रो है, सबै खुसी लाग्यो। सुरुको सिन अति राम्रो लाग्यो, डान्सहरू।
कुक्सा।
क्या है सब?
एकदम राम्रो रहेछ।
एकदमै सेन्टिमेन्टल भइरहेको देखिरहेको छु। के के त्यस्तो कारणले गर्दा सेन्टिमेन्टल बनायो?
लास्ट एक्सिडेन्टको मोमेन्ट चाहिँ एकदम टचिङ लाग्यो।
अनि जुन आपसितको सम्बन्ध छ त्यस्तो मुभीले गर्दाखेरि त्यो सम्बन्धमा केही रिलेसनलाई सम्झना गराएको?
अझ स्ट्रङ भयो क्या आप्पाप्रति।
भिर्के, त्यो बङ्गालीको नानीलाई किन बाहिर राखेको? चिसो लाग्छ।
आङे, यो बङ्गालीको नानी होइन, बिर्खेको नानी हो।
के भयो? के भयो?
खोइ के भयो यसलाई त?
तैँले यसको भविष्यको बारेमा सोचेको छ कि आफू जस्तै ड्राइभर?
एकदमै राम्रो मुभी छ। मैले भने अघि भित्र पस्नुभन्दा अगाडिको मेरो इन्टरभ्यूमा मैले के भन्दै थिएँ भने मुभीहरू धेरैवटा मुभीहरू इन्टरटेनमेन्टको लागि मात्र हुन्छ, रमाइलोको लागि मात्रै हुन्छ। तर आफ्टर वाचिङ this movie, अब यो मुभी हेरिसकेपछि चाहिँ मलाई के लाग्यो भने इन्टरटेनमेन्ट त छ छ, तर एट the same time एउटा सोसाइटीलाई, हाम्रो समाजलाई एउटा राम्रो म्यासेज पनि दिन चाहेको भन्ने मैले फिल गरेँ। त्यस कारणले गर्दाखेरि सबैजनालाई मेरो तर्फबाट पनि रिक्वेस्ट गर्छु कि come and watch this movie, सबैजनाले हेर्नुहोस्, किनभने एउटा ठुलो म्यासेज, एउटा ठुलो सन्देश यो मुभीबाट दिएको छ।
तपाईँ आज एक्लै आउनुभयो कि तपाईँको फ्यामिली पनि लिएर आउनुभयो?
होइन, मेरो सम्पूर्ण टिमलाई लिएर, फ्यामिली होइन, मेरो टिमलाई हुकेयर्सको लागि लिएर आएको थिएँ म चाहिँ।
आफूलाई पनि लिएर आउने?
म आफै पनि आफा भएको कारणले गर्दाखेरि अलिकति इमोसनल पनि भएँ होइन, तर it's very good, एकदमै मजा लाग्यो, खुसी लाग्यो। यो हाम्रो सम्पूर्ण पहाडको लागि, हाम्रो ठाउँको लागि एकदमै ठुलो घमण्ड गर्ने कारण बनेको छ कि यत्तिको पर्फेक्ट, यत्तिको दामी मुभी र सन्देशमूलक पिक्चर हाम्रो ठाउँबाट बनिएको छ एटलिस्ट। अनि सम्पूर्ण टिमलाई, यो आप्पा ग्रुपको सबैजनालाई म मेरो तर्फबाट बधाई दिन चाहन्छु।
बनाउँछ।
म मेरो नानीलाई म जस्तो बनाउँदैन फादर। सिद्धार्थलाई ठुलो मान्छे बनाउने इच्छा छ फादर।
Applause, Siddharth and friends from St. Augustine School, Kalimpong.
बहिनी, कस्तो लाग्यो?
आप्पा एकदम मन पर्यो, दामी।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
Overall, I think there is a great deal of understanding between the young generation, how we understand fathers. I think the director Anmol has tried to bring about the misconception about the son and the father's relationship. And overall, I think it's a lesson for all the young gen, especially for the boys. How do you look at your parental relationship between the son and the father especially? And congrats for Anmol and wish him all the best.
Thank you. मेरो हरेक साँझमा तिमी, मेरो हरेक पोइमको इन्सपिरेसन पनि तिमी, मेरो हरेक म्युजिकको लिरिक्स पनि तिमी।
Hi Sid.
Hi, hi Kavya.
A by the way Sid, तिम्रो बर्थडे आउँदैछ, हामीलाई ट्रिट नदिने?
अचेलका नानीहरूलाई उनीहरू जस्तै व्यवहार गर्नुपर्छ। बिर्खे, अब तिमी सिद्धार्थको साथी हुनुपर्छ।
Happy birthday to you. Happy birthday dear Siddhu. Happy birthday to you.
Happy birthday, happy birthday, happy birthday.
आपा भन्।
तपाईँ मेरो आपा होइन र मेरो आपा हुनु पनि नखोज्नुहोस्।